आमाको हातबाट नाम के सोच्नु भएको छ अरे?
छिटो हामी त यो भ्लग हेर्छ नि हामी।
खतरा सिकेको छ कि हौ फुपूले घुमपाडमा बस्छ, यत्रो खालको टाइपो बनाउँछ नि फुपूले फेरि। र पुगेर यतै आऊ ल ब्याग त्यहाँ यहाँ हेर न। अस्ति सानो सानो थियो यिनीहरू, भर्खर बिहाको थियो है। पुदिनाको अचार हाम्रो थुक्पा रेडी भइसकेको छ है। पानी ताप्ने कार्यक्रम हुँदैछ। ल है, आमाको हातबाट नयाँ आइटम बनिँदैछ है। ए आमा, थरी थरीको खुवाउनुहुन्छ नि आमाले त अहिले त हामीलाई त फेरि। हेलो नमस्ते सबैलाई, once again welcome back to our new vlog. आमा कक्कु हुनुको लागि खालि 7-8 दिन बाँकी छ, एकदम प्रिपरेसन चल्दैछ। आमा नाम के सोच्नु भएको छ अरे?
आमा सोचेको छैन, हेर्दैछु।
सोचेको सोच्दा पनि नआएको है।
नाम सोच्ने एकदम गाह्रो पर्दैछ हो।
फोनमा हेर्दैछु सर्च गरेर। नभए त त्यत्तिकै याद हुँदैन।
तपाईँहरूले पनि सजेस्ट गर्नु सक्नुहुन्छ, कमेन्टमा नाम लेखेर दिनुहोस्, छोराको छोरीको होइन।
अनि साँच्ची नै छोरी र छोराको दुइटै नाम चाहियो हामीलाई है। छिटो हामी त यो भ्लग हेर्छ नि आमा, नाम भन्ने हुन्छ नि।
तपाईँहरूले मन परेको शब्दहरू, दामी दामी नामहरू तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ होइन। हामी अलिकति कन्फ्युजन होइन, यस्तो खालको हुँदो रहेछ, कन्फ्युजन अलिकति हुँदो रहेछ क्या। छेउ आउँदै गएपछि अझ बुक्सहरू पढ्दाखेरि कतिवटा शब्दहरू मिठो लाग्यो भने त्योहरू राखिरहेको छु। तपाईँहरूले पनि सजेस्ट गर्नु सक्नुहुन्छ नाम के राख्नुपर्ने, कस्तो नाम राख्नुपर्ने, कस्तो प्रकारको होस्, मिनिङफुल होस् कि के होस् होइन। इङ्ग्लिस नाम राख्नुपर्ने कि नेपाली नाम राख्नुपर्ने कि हिन्दी नाम राख्नुपर्ने कि अहिलेको लेटेस्ट नाम राख्नुपर्ने कि, सो त्यसको लागि आफ्नो कल्चरल नेम राख्नुपर्ने हो कि कमेन्ट गरेर भनिदिनुहोस्।
लिम्बू राई।
आमाले जुलुम बनाउनु हुँदैछ। आमामामा, यो चाहिँ हाम्रो गोर्खे थुक्पा हो है। ल
पारेको थुक्पा
यो हाम्रो तरिकाले जे जे बनिन्छ यहाँ पाहाडमा त्यो सबै गोर्खा डिसेसहरू हुन्छ नि त, त्यसरी हुन्छ हो।
खानु पर्यो है बनाएर।
सो तपाईँहरूले पनि ट्राई गर्नुभएको हो। यसको अझै हामी त्यो कौडी डल्लो बनाएर पनि खान्छ है, सुप झोल हालेर है।
डल्लो बनाउँदै थिएँ कि फेरि ढिलो हुन्छ होला भनेर।
दुइटै मिक्सअप भएको रहेछ यो नुडल खालके स्टाइलमा पनि।
सानो सानो बनाएको थिएँ, बनाउँदै थिएँ कि यस्तो ढिलो हुन्छ होला भनेर।
ओ अलिक ढिलो भयो है। कौडी कौडी कौडी। ल अब एकदम हाम्रो पहाडी डिस खाने पहिला, त्योभन्दा अगाडि चाहिँ एकछिन यहाँसम्म वक जानुपर्छ हिँडेर। अब
खाजा पनि तयारी हुन्छ त्यहाँदेखि।
हो हेरिहाल्नुहोस् हाम्रो आमा फेरि हो, कपाल हेरिहाल्नुहोस्।
यो यस्तो कपाल पो सुहाउँदो रहेछ है। म त्यति काटौँ भन्ने कपाल मलाई त दिएन है।
आमालाई सुहाउँछ नि। काट्नुपर्ने नकाट्नुपर्ने आमा।
नकाट्नु भनेको लामो छ नि त कपाल, राम्रो छ नि त यस्तो त।
लु अहिले चाहिँ हामी एकछिन वकमा गएको, यहाँ परसम्म जाने हो, तर ऊ बेसी लामो डिस्टेन्स हिँड्नु सक्दैन। अहिले यही वरिपरि हिँड्दैछौँ हामी, टाढो जानु हुँदैन। ल दिन हेर्नु त घाम लाग्दैछ है, मजाको भइरहेको छ दिन। कता यता कि यता? त्यसो भए त्यसो भए ल यहाँ पर फुपूहरू छन् ल, यहीँ पर यहीँ वरिपरि जाने हो, यता वरिपरि वक हुँदैछ उसको अहिले। ल हजुर वकमा के भयो हात फेरि पुछेको?
हजुर
ए यहीँनिर। ल हेर्न त गाउँठाउँहरू मजाको भइरहेको छ घाम लागेर। अहिले रेनी सिजन हो हुन चाहिँ,
पानी नै पर्दैन है, पानी पर्दैन।
पानी नपर्ने यहाँ वाटर क्राइसिस भइरहेको छ, हाम्रो पानीको समस्या भइरहेको छ। ए साला दामी देखेँ पर पर कहाँसम्म।
तपाईँको पनि पछि निस्केन ल।
ल ल हात हल्लाउँदै हिँड्नुपर्छ। ल यहाँ फुपूको पनि पसिहाल्यो नि त पहिला के हुँदैछ। खतरा बनिँदो रहेछ नि यहाँ त।
यो चाउमिन
ल हाम्रो पनि पाक्दैछ, थुक्पै पाक्दैछ हाम्रो पर।
यो पनि पाक्दैछ। ए थुक्पा बनायो, त्यो चाउमिन बनाएको
ल यहाँ पनि धमाधम हुँदो रहेछ बिहानको ब्रेकफास्टको हो। फुपू ड्यामडुम पारेर बस्नुपर्छ अँध्यारो बनाएर। ए फुपूको अझै एक महिना गुफा बस्नुपर्ने रहेछ चस्मा लगाएर है। ओइ खतरा सिकेको छ कि हौ फुपूले घुमपाडमा बसेर।
अन्त अब दोकान खोलौँ भनेको हौ भाइ।
फुपूको त तर दोकानै हो नि त, मोमोहरू बनाउँथ्यो नि पहिला तल क्या फुटबलहरू हुँदाखेरि फुपूले। यत्रो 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 खालको टाइपो बनाउँछ नि फुपूले फेरि, एक डबल खाँदा पनि नअगाउने टाइपो बनाउँछ नि फेरि। ल फुपूकोमा आएको छौँ, अब फेरि उता फेरि यता वक हुन्छ। हिँड हिँड वकमा आएको त, वकमा लिएको पो त उसलाई त।
ए वाकमा लिएको।
फुपूलाई फेरि उयो पनि पस्नु हुँदैन नि त है, खानापिना पकाएको तेलको उडेको।
अँ त्यही
ल बनाउँदै गर्नु एकछिन वकमा गएको हामी।
ल ल।
ल गएको फेरि वकमा, back to work, back to work.
ओहोर उसको आमाम चरा कराउँदैछ यहाँ माथि। ल ल हो त्यसरी हो, स्याबास स्याबास स्याबास, keep it up, keep it up, keep it up. ऊ यहाँ पर पुगेर यतै आऊ ल, ब्याक त्यहाँ पलीसम्म पुगेर यतै आउँछु म चाहिँ कोच हो नि त, फेरि उनलाई सिकाउँदैछु। त्यहाँबाट ब्याक। यता आइज पली, ए त्यसलाई अचम्मै लाग्दैछ के गरेको यो मान्छेहरूले भन्दै।
कहाँ जानु भनेको?
ऊ यहाँसम्म खालि यो यति खालि यो यति पेसेसमा खालि त्यहाँबाट यता ल ब्याक। खुट्टाहरू नथेच र नि त्यसरी एनसिसीमा हिँड्ने परेड खेलेको जस्तो पो गर्छ।
जाउँ भयो, गल्यो गल्यो नि मलाई।
त्यस्तो कहाँ हुन्छ हौ अझै 5 पल्ट।
गल्यो, यहाँ दुख्छ, यहाँ दुख्दैछ, गल्यो।
ए हिँड अब त्यसो भए सकेन हौ, हिँड्नु सकेन।
सक्छु कि ज्यादा हिँड्यो
आम्बो यो भित्र साँच्ची नै चाखा होला नि है मरेको।
त्यही रहेछ त। त्यो है चाखा सुक्दै हुँदै भयो है।
अन्डा पारेर बच्चा काट्छ होला हौ त्यहीँबाट, फेरि गोल छुट्टिन्छ त्यत्तिकै, त्यस्तो होला। आइज
के के थाहा नि
हुँदैन।
परी ल उता मलाई
ल लु वक हुँदैछ, वक the हजुर।
आएछ टाइम।
ल ल हिँड।
अहिले दादी भइसक्नु भइसकेन।
भइसक्यो नि, दिन गन्दै बसिरहेको छु नि।
हाम्रो नि बुहारी पर दिदीको छोराको क्या त।
हजुर, मलाई यो चाहिँ मनपर्छ हौ।
यहाँ शीतल रहेछ नि त।
शान्तिको जग्गा लाग्छ यहाँनिर चाहिँ, रुखहरू पनि छ मजाको हो।
चाउमिन खान जा अरे छिटो पर। साँच्ची हजार भन्दैछ, त्यसलाई थाहा रहेछ नि। पुसै बिपी चेक गरिदिनुहुन्छ?
ए ल
ल आऊ त अब हिँड्नु जाउँ।
राखी
उसको पहिला बिपी पनि चेक गरे हुन्छ कस्तो रहेछ के रहेछ।
यता राख अरे है।
त्यहाँ बसेर खानु न यहाँ आरामले।
बस्नु न मामा, आउनु यता।
बस्नु बस्नु म्याम। ल हाम्रो म्यामले खाँदै थिएछ, बस्नु न हौ।
उता जान्छु नि। होइन, बस बस।
डिस्टर्ब भयो म्याम।
होइन,
खै रोटी एउटा थियो नि रोटी
आउँ यहाँ बस्नु ल।
होइन।
के हो अहिले त बुढी मान्छे फोन बोकेर जाने भइसक्यो त।
खै कहाँ राख्नुभयो?
खाँदा पनि है।
अस्ति बिहाको बच्चा यो
हो त हो,
अरे सानो ठुलो भएको छैन त।
ठुल्ठुलो भइसक्यो।
भक्कु रहेछ नि, याम रहेछ नि।
चारवटा छ।
2 महिना कति भयो? 2 महिना 10-12 दिन जस्तो भयो हौ।
आमा चारवटा
सानो थियो होइन।
रहेछ।
कस्तो खान्छ खाना, आमाको दुध खाना।
अम्बो भागेँ के र। आइज आइज
अर्को खै, अर्को पनि थियो त सुन्नु, ब्राउन ब्राउन।
उयो खाना खाँदैछ, टोइलेट गर्दैछ, त्यसको काम त्यही हो।
आइज आइज। अर्को चाहिँ बिजी छ, चारवटा रहेछ नि आइज।
अहिले
ए यहाँ रहेछ, आइज।
सानो सानो के भाइले
अर्को रहेछ, अर्कै कलरमा रहेछ, पहेँलो रहेछ यो त।
त्यो चाहिँ गरेको छैन नि त।
यस्तो गरेर गर्छ होइन।
लु त कति रहेछ उसको।
त्यही त।
पहिला त हाम्रो त्यस्तो धुलोहरूमा चाहिँ नि, त्यो मैले भने नि धुलो
योहरूको त फुर्सद हुँदैन रहेछ नि जिस्किने त।
धुलो र नि त्यो फेभिकलले गर्थ्यो होइन।
आइज यहाँ आइज।
डरलाग्दो जिस्किन्छ कि यहाँ।
हजुर
साइन पेपर हुन्छ नि, त्यो गरेर नि तिनीहरूले गरेर चाहिँ कलर भार्निस गर्थ्यो, त्यस्तो गर्थ्यो।
अहिले त रेडिमेड पाउँदो रहेछ नि त्यस्तो उयो गर्ने, पेस्टिङ गर्ने कि। त्यही त मैले तपाईँहरूको त्यो देखेको।
त्यो त नदेख्ने पाराले गर्नुपर्छ नि त।
त्यही त, सिलिङमा तपाईँहरूको प्लेन छैन माथि।
हेर न धुलोहरूसम्म जिस्किँदो रहेछ।
हेर्छु नि अहिले ल।
यो यहाँ हाल्नु त
दाँत दुखिरहेको छ हेर नि फेरि, बोजूले खाइरहेछ है रोटी।
हुन्छ हुन्छ, यत्तिकै राख्दा पनि हुन्छ।
म त अलिकति लो र रोटी खाइकन आएको,
मैं पक्रू।
हुन्छ हुन्छ,
हिजो बेलुका लो बनाइदिएको थिएँ कि।
कस्तो अन्डा माथि चाहिँ उति मिठो लाग्छ त्यो अन्डा हाल्यो भने त फुक्को अन्डा त उयो खानुपर्छ नि, पकौडी।
रिल्याक्स बस्नु ल।
पकौडी।
ठिकै छ, माथि 100 छ,
अहिले बाहिर ननिकालिदिएको किन भन्नु नि, अहिले न फुलहरू
ठिकै छ
अलिकति टल्क्यो माथि, तल 70,
सबै उयो गर्दैछ नि हौ।
यो।
मेन त 70 हो नि त।
ए ठिकै छ है उसो।
मेरो नि एकताल नातिन त।
अस्ति उयो भन्दै थियो नि त, हाई भयो भन्दै थियो कि फेरि।
अँ
भयो भयो।
दबाई त नर्मलै थियो।
त्यो खास नि रोडबाट नि माथि हस्पिटल कुद्दाखेरि गरम हुन्छ कि त्यो भएर
दबाई खायो?
दबाई दिएको छैन अहिले त्यो उयसको प्रेसरको चाहिँ।
ल्याएको कि। हजुर।
दिएको छैन होइन, नर्मल छ, नखानु।
ल हाम्रो अर्को पेसेन्ट पनि आउनुभयो यहाँ।
नर्मल छ।
डक्टर त यहाँ पेसेन्ट भइराख्नु भएको रहेछ है।
Doctor patient.
अस्तिको पालि आउँदा पनि बिसन्चै हुनुहुन्थ्यो है ऊ चाहिँ।
के हात भाँचे पनि मन चाहिँ भाँचेको छैन है।
खुट्टा दियो है योपालि आएको चाहिँ।
हजुर यहाँ चाहिँ गुरगुष्टी लाउँदैछ यहाँ हेर्नु है।
मान्छे भाइलाई हेर्थ्यो, भाइ
आम्मामामा यहाँ हेर न,
ए
ऊ बदमास गरेको के के गर्छ गर्छ यिनीहरू।
के हेर, चारवटा रहेछ यिनीहरू टोटल, एउटा खालि अलिक डिफ्रेन्ट रहेछ, येलो येलो कलर। आइज हातमा आउनु मान्दैन रहेछ नि तिनीहरू फेरि। आया
मान्छे देख्यो भने डराउँछ।
नगर्न अब
जिन्जु, ए जिन्जु, यता।
हेरेर कुटेको।
कसले पकायो मेरो जिन्जुलाई?
ए त्यहाँ पनि रहेछ, ल्याउँदा यो चाहिँ अलिकति डिफ्रेन्ट रहेछ। यो अस्ति सानो सानो थियो यिनीहरू, भर्खर बिहाको थियो है, मेमे
यसरी हेर्नु नि,
सानो नि 12 डराइदेखि
खसेको बेलामा है। धर्के धर्के खालको प्याटर्न गरेछ यो त।
बाघ जस्तो है, भिन्दै भिन्दै प्याटर्नको छ है।
आइज हजुर आया नगर्न, हिर्काउँदो रहेछ नि हौ।
कान्छी चाहिँ मजाको।
आम्मामा मजा आउँदो रहेछ नि यिनीहरूलाई त हेरिरहनु।
एउटा मात्रै कहाँबाट आएको होला रातो मजाले।
ए आम्मा, आमा चाहिँ खै यिनीहरूको हो?
यिनीहरू निस्किनु कता बाहिर होला।
ल आइज आइज, यिनीहरूको टोइलेट चाहिँ यहाँ रहेछ नि त।
नि त्यो त पहेँलो कालो खालको। ठुलोको नाम मिजु, मिजो, निजु, जिन्जु, विजु अरे।
ए
नाम कसले राखिदिएको त?
यिनीहरूको नाम
अचिन्त्यले।
लु जान्छौँ फुपू।
अन्त thank you बाबु गयो ल।
हेर्दैछौ?
प्रेसर राम्रै छ मेरो हो।
प्रेसर त ठिकै देखाउँदैछ है।
हजुर।
ल भोक लाग्यो होला आमा, पाक्यो गोर्खे थुक्पा?
मम्मीको अझ पनि घेटेटेटे पारिसकेछ।
उसको प्रेसर पनि बिपी पनि चेक गरेको कि नर्मलै रहेछ हौ। अँ नर्मलै देखाउँदैछ।
ए अँ, केमा खान्छ अब?
अब यहीँ पुदिनाको
ए यहाँ छ।
स्टिलको बोल छ, फुर्किएको
अचार, हाम्रो थुक्पा रेडी भइसकेको छ है, गोर्खे थुक्पा।
अँ
छ है।
ल हाम्रो नानीको नाम के राख्नुपर्ने त्यो कमेन्ट गर्दै गर्नु होला।
नानीको नाम है।
सो हाम्रो यो भ्लगमा बनिराख्नुहोस्। पहिला हामी तपाईँहरूलाई हाम्रो पाहाडे थुक्पा खाएको, गोर्खे थुक्पा खाएको देखाउँदैछु। के वाचिङ गाइस।
चार्ज पुरा
डुए रेडी भयो। यो हो नि त।
तोको बुहारीलाई यो
मलाई चाहिँ त्यो
औ तिमीलाई आज
आज मलाई मम्मीलाई
खाँदै गर, म उसमा
वक गरेर पनि बिपी राम्रै छ त होइन जब?
अनि माथिनिर चाहिँ उयो भएको हौ, त्यो दादा रोडबाट गएर म ज्यादा देखाएको हो प्रेसर।
ए अँ
आज म यहाँ घरमै थिएँ, ठिकै आयो अरे दा।
अस्याङ फस्याङ भएर होला है।
अँ, अस्ति त हिँडाइ बेसी भयो नि त, अन्त कहाँदेखिको चाहिँ अन्त फेरि उता हिँड्नु पर्दो रहेछ।
आमामा
त्यो भएर है म यताको हस्पिटल उताको हस्पिटल गरेर हौ।
अन्त त्यसले गर्दा। अँ, त्यो त हो।
गोर्खे थुक्पा ग्रेभीसँगै हुन्छ नि फेरि।
साँच्चै नै
कोर्की त ग्रेभीसँग त है।
ल
है,
अन्त खाँदै।
दामी भयो है।
मैले भन्दा नै बनाएछ आमा, मैले भन्दा नै बनाएछ। म त्यस्तो यतिको टेस्ट आउँदैन बनाउनको अस्ति।
ए, म त यस्तै खान्छु ल, त्यो भाँडा भएन है।
ए ल
यस्तो पेला ल्याउनु पर्थ्यो नि तलबाट।
कस्तो मम्मी यस्तो
यस्तो यस्तो।
लु आमाको भयो चाहिँ
मैले एउटा मात्रै ल्याइदिएको नि त,
अँ,
बस्न। अब यति खाएर पानी सानी थाप्नेहरू छ, अनि घरको घरेलु कामकाजहरू छ। उसलाई काम नगर भन्दा मान्दैन हो फेरि हो।
तातो कुन गरिरहन्छ नि, पानी थाप्छ
म थाप्छु मात्रै,
अब पानी थाप्छु भन्दैछ फेरि।
अरे।
थाप्छु मात्रै, बसिरहनु पनि सक्दैन नि त होइन।
ल यो हाम्रो बिहानको
कस्तो भयो?
दामी
ब्रेकफास्ट सुरु भयो। घरकै घरेलु थुक्पा है, हेल्दी थुक्पा, आमाको हातबाट भनेपछि त अब कुरा बुझ्नुहोस् न
दामी भयो यसलाई।
कतिको हेल्दी चाहिँ अब आमा।
आमाले पकाएर जस्तो पनि मिठो हुन्छ नि है।
दामी।
होइन मलाई त मिठो लाग्छ कुनै किन।
म त खान्छु होइन, नेपाली दुई थालहरू भातहरू दुई थाल तिन थाल
अँ अन्त खाना पनि उसले चाहिँ डह्रो खान्छ हो।
आमाले पकाएको है।
कति ताल खान्छ भन त?
तिन थाल तिन थाल दुई थाल त खान्छ नि त,
खानेकुरो खायो भने त हेल्दी हुन्छ आमा नानी है।
खालि उसलाई समस्या भनेको चाहिँ बेलुका
अँ
बेलुका र बिहान
बेलुका सुत्दा अलिअलि त्यहाँभित्र एउटा मुभमेन्ट गर्दाखेरि उसलाई कटक कटक दुख्ने गरी दिँदो रहेछ लातले भित्र नानीले के खाँदो रहेछ कि त्यो हो।
के अरे ठाउँले।
अनि अरू समस्या हिँड्नु अलिकति समस्या हुन्छ, अरू त उसले काम कुरा गरिबस्छ घरको होइन, अनि हिँडडुल पनि गर्न सक्छ अलिअलि, खाना पनि खान्छ। के छ समस्या? समस्या छैन है। पहिला पहिला स्टार्टिङमा चाहिँ उसलाई प्रब्लम हुन्थ्यो, खानु सक्थेन।
बिचको महिनामा त के पनि भएको थिएन कि, अहिले चाहिँ अलिक साह्रो पर्छ। 6 दिन 5 दिन नै छ नि आमा, त्यही भएर साह्रो परेको रहेछ।
अब त दिनदिनै।
तर अस्ति आमा आउँदा पनि अलिक जाति नै थियो आमा, त्यति समय थिएछ नि त।
ल
अनि दिनदिनै गाह्रो पर्छ नि त हो, गाह्रो हुन्छ नि।
पदिनाको चटनीसँग है अब
पानी खाने होला,
आँटाको थुक्पा कसरी पकाउनु भयो आमा?
पानी खाने हो।
आँटाहरू पनि गनाएको छैन त, अन्त मिठो भयो त्यो त
अँ मिठो भयो है, फेरि मोटो पनि भयो है।
है।
मैले बनाउँदाखेरि त यो हुन्थ्यो त आमा पातला।
उसिनेको होइन नि, त्यही सुपमै हालेको। सुप बनायो अन्त काट्दै हाल्यो।
क्या मिठो त्यो उयो नै आएको छैन, त्यो आँटाको उयो नै आएको छैन फ्लेभर।
पुरा पकाउनु पर्छ नि त।
यो सानो रहँदा नि त यति यति हालेको थियो चाहिँ मिठै।
त्यो गनाएको चाहिँ उयो हुन्छ नि त, पाकेको हुँदैन कि।
यो चाहिँ कौडी।
यो चाहिँ म ठुल्ठुलो हालिदिन्थेँ कि खान्न भन्थ्यो दादाले, नबनाउ न भन्थ्यो यस्तो चाहिँ।
पाकेको हुँदैन नि त कि, अन्त गनाउँछ नि त, आँटै गनाउँछ।
ल त एकछिनमा भेटौँ गाइस, मिठो भयो आमाले बनाउनु भएको थुक्पा। ल यहाँ पानी दिएछ, दियो पानी। ल पानी ताप्ने कार्यक्रम हुँदैछ, पानी थाप्ने कार्यक्रम हुँदैछ यहाँ।
आकाशबाट पनि आउँदैछ।
सबजना कहाँ हरायो हाम्रोहरू त? यता रहेछ नि त। दामी हिन्दी बोलेको भिडियो भेटेको छु मैले,
इस मेरा दुकान में सांप, ओ यहाँ सांप है नि, सांप सांप। इस वो भैया तो नहीं देख रहा है, ये हलारे नहीं है गाइस, ये तो के गर्नु भएको कोप्रा है। नभन्नु न त्यस्तो, मार्छ फेरि।
हेभी बोलिदिएको रहेछ नि हिन्दी त।
नहीं आटा था गाइस, उधर मेरा दुकान में पस्नु आटा था, लेकिन हम लोगों ने जल्दी जल्दी ये भैया ने देखा लिया, इसीलिए मैं बाँच गया गाइस।
देखा
रंग का सुन के ना गाइस, उधर में उनका वो नाक थान है,
कोब्रा
हेर्न के
इसीलिए मैं सोमवार सोमवार व्रत बसता था गाइस। अहिले मुझे रिस उठ के ना मैंने व्रत बस्नु छोड़ दिया है गाइस, इसीलिए वो मुझे सजा देने के लिए वो शिवाजी ने पठाया होगा गाइस।
मर्द बस्दा त
व्रत बिर्सिन हाँस्ने तपाईँ।
गाइस वो भैया तो नहीं देख रहा, मेरा दुकान में पस्नु आटा था, लेकिन हम लोगों ने अहिले मुझे रिस उठ के ना।
उयो पानी तात्यो, ए नुहाउने जा जा नुहाइहाल, पानी तात्यो जा।
नो पानी तात्यो। अहिले फेरि कति चिसो हाल्दाखेरि
ल पानी ओसारिहाल्छु म पहिला।
अनि है
Thank you ड्याङ।
तर नानी हो, एक केजी राखिदिनु
भरि नाटेछ, भरि नाटेछ,
पाऱ्यो भनेर क्या बिचराले भनिहाल्यो।
सक्नु आँटेछ। यो कपाल काट्नु पर्ला जस्तो छ, कपाल फुलेछ।
कपाल काट्नुपर्छ तेरो। अम्मै कपाल कस्तो भइरहेको छ हेर।
अब काट हस्पिटलमा सोमबार है त।
ल पाहुनाहरू आएको छ हाम्रोमा है, फुपूहरू। म कपाल काट्नु जान्छु ल।
ल
अब काम आउने बेलाभन्दा अगाडि नआउन, हिजो त नआएको तिमी, भोलितिर काट न सोमबारतिर।
आएर टाउको खालि त नुहाउँछु नि त,
नहोस् न त टाउको काट काट।
ल काट।
यसको त अलिकति केस बढेदेखि
हुन्छ चिल्लो पारेर आउँछ अब कपाल। ल त